मंसिर महिनामा मेष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मंसिर महिनामा मेष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि नै भन्दाखेरि हजुरको आयस शनि द्वादश भावमा छन्, धनेश शुक्र सप्तम भावमा छन्, आय भावमा राहु। यो महिना इन्कम सोचे जस्तो हुँदैन, पहिलाबाट बचत गरेर राखेको धनहरू हानि हुँदैनन्। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावमा शनिको गोचर र बृहस्पतिको उच्च राशिमा गोचर, केही सङ्घर्ष पश्चात विदेश यात्रा सम्बन्धित काम बन्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमे सूर्य अष्टम भावमा छन्, पञ्चम भावमा केतु। प्रेमी जोडी बीच मिसअन्डरस्ट्यान्डिङ बढ्नेछ, झाइँ झगडा हुन्छ र ब्रेकअप पनि हुन सक्छ, ख्याल गर्नुहोला। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमी शुक्र स्वराशिमा सप्तम भावमा छन्, बृहस्पति पनि उच्चका छन्। दाम्पत्य जोडी बीच माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ, सँगै हजुरले टाइम एक्सपेन्ड गर्न सक्नुहुन्छ। दुईजनाको सल्लाहले गरेको कामहरूमा सफलता मिल्नेछ। व्यवसायको कुरा गरौँ भने सप्तमी शुक्र शुभ छन्, व्यवसायकारक बुधको सप्तम भावमा गोचर, कर्मेश द्वादश भावमा छन्, व्यवसायबाट लाभ हुन्छ, कम भए पनि लाभ चाहिँ हुन्छ। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले नोकरी पाउनेछन्, नोकरी गर्नेहरूलाई कामप्रति मन नलाग्ला, आलस्य बढ्न सक्छ, विशेष केयर गर्नुहोला। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई गाह्रो छ, पढ्न मन लाग्दैन। उच्च शिक्षा लिने विद्यार्थीलाई धेरै राम्रो छ, धेरै शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश मङ्गल अष्टम भावमा छन् सूर्यसँग। यो महिना ख्याल गर्नुहोला, चोटपटक लाग्न सक्छ, हेरेर सामान्य गतिमा वाहन चलाउनुहोला, सतर्क भएर चलाउनुहोला। शरीर दुख्न सक्छ, जोडहरू दुख्न सक्छ, हड्डी रिलेटेड समस्याहरू हुन सक्छन्, स्किन डिजिज हुन सक्छ, ख्याल गर्नुहोला। पानी अलि बढी मात्रामा पिउनुहोला, पिरो नखानुहोला। पारिवारिक कुरा गरौँ भने घर परिवारको सपोर्ट मिल्नेछ। बुवासँग राम्रो व्यवहार गर्नुहोला, बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला, बुवासँग झाइँ झगडा गर्ने कार्य नगर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने आइतबार मङ्गलबार माछा मासु नखानुहोला, सूर्यलाई जल चढाउनुहोला। आदित्य हृदय स्तोत्रको पाठ युट्युबबाट भए पनि सुन्नुहोला। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ सुन्नुहोला। मङ्गलबारको दिन बाँदरलाई केरा खिलाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।